पहिले पहिले हामीहरू तपाईँको यहीँबाट घाँस बोकेर दाउरा बोकेर हिँड्ने गरिन्थ्यो। मानिसहरू रन्न हुने गर्थे, रमाइलो हुन्थ्यो। खै अहिले मानिसहरू छैनन्, सुविधा चिज सबै सम्पूर्ण भइसक्यो गाउँमा। तर यहाँ पानी खान नपाएर कति गाह्रो हुन्थ्यो पहिले पहिले। अहिले पानीको धारो छ, तर के गर्नु, पानीको धारो भएर के गर्नु, पानी छ तर मानिसहरू कोही छैन, आगमन कहीँ छैन, सुनसान छ पुरा गाउँ बस्ती नै खाली भएको जस्तो देखिन्छ। करिब आधा घन्टाको यात्रामा पनि एकजना मानिस भेटिएको छैन। अहिलेसम्म स्थानीय बासिन्दाहरू कुनै पनि भेटिनु भएको छैन। खै सबै पलायन हुने कारणले गर्दा पनि होला सायद। यहाँ एकजनाले बनाइदिनु भएको रहेछ यो ठुल्चो उत्तरो भन्ने ठाउँमा एउटा धारो बनाइदिनु भएको रहेछ। सायद एउटा सानो पौवा जस्तो बस्नका लागि, गर्मीमा थकाइ मार्नका लागि एउटा सानो पौवा पनि बनाइदिनु भएको रहेछ। जसले बनाइदिनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद भन्न चाहन्छु। सायद यो उकालो चढेर आउँदा प्यास लाग्दा पानी खानका लागि एकदम राम्रो सुविधा सम्पन्न धारो बनाइदिनु भएकाले उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद अब म 15 मिनटको यात्रापछि आफ्नो पहिले बसेको गाउँमा पुग्नेछु। यसै गरी म पनि पहिले 6-7 वर्ष पहिले यही बाटोमा घाँस दाउरा बोक्ने, पराल बोक्ने, साथी सहेलीहरूसँग घाँस काट्न आउने, दाउरा काट्न आउने गर्ने गर्थ्यौँ। तर अहिले खै सहेलीहरू साथीभाइहरू सबै आफ्नो ठाउँमा, कोही मुगलान पस्नुभयो, कोही विदेश जानुभयो, कोही साथीभाइहरू सहर पस्नुभयो। खै गाउँमा घाँस काट्ने मानिस पनि छैन, कुनै मान्छेको भेटघाट पनि छैन, केही छैन। सायद लाग्छ गाउँ नै यस्तो रेतिएको पहिलो अनुभव होला सायद। कुनै मानिस नै छैन, सबै खाली खाली सुना सुना छ। यो तपाईँहरूले देख्नुभयो, यो छेउ आँप भन्ने गरिन्थ्यो यसलाई। पहिले पहिले हामीले यहीँ बसेर घाँसको दाउराको भारी यहीँ बिसाएर यहीँ नै थकाइ मार्ने गरिन्थ्यो। तर आज खै थकाइ मार्ने ठाउँ त भयो, र कुनै साथीभाइ छैन, कुनै छैन, पुरै सुनसान छ। लाग्छ पहिलेका ती दिनहरू सम्झिँदा रमाइला दिनहरू थिए, तर खै अहिले हेर्दा कोही मानिस छैन, सबै खाली छ, सुनसान छ। घाँस दाउरा काट्दा दुःख सुख बोक्ने मानिसहरू कोही छैन। त्यसले गर्दा पनि नरमाइलो लाग्छ, न्यास्रो लाग्छ देख्दा। सायद तपाईँहरूले पनि हेर्नुभएको होला यो छेउआँपको यही आँप हामीले थकाइ मार्दै आँप खाँदै गर्ने गर्थ्यौँ। यहाँ धेरै रमाइलो हुने गर्थ्यो। तर आज खै पुरै सुनसान छ, खाली छ, जताततै सुनसान देखिएको छ। कोही मानिससँग पनि भेटघाट छैन, केही छैन। तपाईँले देख्नुभएको छ कुनै मानिस पनि। म करिबन आधा घन्टाको यात्रा गरिसकेँ, तर एकजना मानिस पनि स्थानीय बाहिरको मानिस कुनै पनि भेटेको छैन। जबकि आजभन्दा 6-7 वर्ष पहिले यही बाटोमा मान्छे सयौँको सङ्ख्यामा हिँडिरहन्थ्यो। स्थानीय बासिन्दाहरू घाँसको भारी बोकेर घरमा पुर्याउनका लागि खेतदेखि आफ्नो घरसम्मको यात्रा तय गर्नुहुन्थ्यो। तर हालको अवस्थामा हेर्दाखेरि कुनै पनि मानिसहरूको यस बाटोमा हिडडुल समेत देखिएको छैन। यस्तै गरी पलायन हुने क्रम नरोकियो भने र हाम्रो देशको सरकारले कुनै पनि गाउँ स्तरीय कुनै एउटा सानो योजनाहरू नलिने हो भने पछिको समयमा यहाँ गाउँ बस्ती नै सबै उजाडिने अवस्था देखिन्छ। हरेकका घर घरबाट छोरा छोरीहरू सबै विदेश जाने क्रम चलेकै छ। के गर्नु, बसेर पनि समस्या समाधान कुरा हुँदैन। आवश्यकताहरू बढी बढी छन्, तर आवश्यकता बढी भएर के गर्ने, ती अब आवश्यकताहरू पुरा गर्ने साधनहरू कम छन्। ती साधनहरूको अभावले गर्दा आज मानिसहरू सबै पलायन हुने अवस्था आएको छ। नेपाल सरकारले एउटा ठोस कदम समयमै नचाल्ने हो भने भोलिको समयमा मानिसहरू ग्रामीण भेगमा भेटिनै गाह्रो हुनेछ र ग्रामीण भेगबाट मानिसहरू पलायन भइसकेपछि फर्किने क्रम एकदम कम हुनेछ। जसले गर्दा समयमै सजग भएर नेपाल सरकारले स्थानीय तहले गाउँहरूमा कुनै यस्तो रोजगारमूलक योजनाहरू ल्याइदिनु पर्ने देखिन्छ, जसले गर्दा मान्छेहरू रोजगारका लागि विदेश जान नपरोस्, आफ्नै गाउँ स्तरमा रोजगारी गर्न पाइयोस् जस्ता कुराहरू मनमा रहने हो भने भोलिको समयमा यहाँ फेरि उस्तै माहौल बन्नेछ। र अहिलेको हालको अवस्था हेर्ने हो भने एकजना मानिस पनि अब यस्तै क्रम चल्यो भने केही वर्षमा, अबको केही वर्षमा मानिसहरू क्रमिक रूपमा पलायन हुँदै गाउँ नै रित्तिने अवस्था देखिने सम्भावना एकदम रहेको छ। जसले गर्दा स्थानीय जनताहरूका लागि विभिन्न किसिमका योजनाहरू छिटोभन्दा छिटो नेपाल सरकारले तथा स्थानीय सरकारहरूले ल्याउन जरुरी छ, जसले गर्दा रोजगारी गाउँमै होस्, आफ्नो जीविकोपार्जन गर्नका लागि बाहिर जान नपरोस् भन्ने कुरा लिन जरुरी छ।